Everyone, welcome to Vibes of Europe.
Hello hello everyone है, तपाईँहरूलाई हाम्रो यो नयाँ भिडियोमा तपाईँहरूलाई एकदमै स्वागत छ। अनि हाम्रो आजको भिडियो एकदम स्पेसल हुनेवाला छ, किनभने अस्तिदेखि हामी दुईजनाले प्लानिङ गर्दै थियौँ, किनकि तपाईँहरूको यति धेरै मेसेज आइरहेछ है, अनि यति धेरै कमेन्ट पनि आइरहेछ कि स्पेसली एउटा spouse visa Related video बनाइदिनु होला भनेर होइन।
हजुर, spouse related.
किनकि अहिले फिनल्यान्डको पनि ट्रेन्डिङ छ क्या, सँगै दुईजना आउने कुरा हुन्छ क्या। अनि हाम्रो जेनरली पनि होइन, सोसाइटीको पनि आफ्नो पनि फ्यामिलीको पनि मेन्टालिटी के हुन्छ भन्दाखेरि जहाँ गए पनि सँगै जाउँ न, फ्यामिली नै जाउँ न भन्ने कुरा हुन्छ क्या।
सँगै जाउँ।
अनि सो आज हामी यसमै बसेर आज कुरा गर्छौँ होइन, कि लाइक भिसा, स्टुडेन्टको भिसा सँगसँगै स्पाउस भिसा होइन, अनि
स्पाउसको भिसाको बारेमा पनि आज पुरै डिटेलमा हामी कुरा गर्छौँ होइन।
कुरा गर्छौँ होइन। अनि कस्तो छ नि सारिका, हाम्रो यो स्पाउस भिसा छ नि, यसलाई नै अरू अरू नामबाट पनि जान्छौँ क्या, जस्तै डिपेन्डेन्ट भिसा भन्छन् होइन, अनि त्यसपछि फ्यामिली टाई भनेर भन्छौँ होइन, अनि सबै एउटै नै हो क्या।
सब भनेको एउटै नै हो।
अनि अब युरोपको कन्ट्रीहरूमा पनि अरू अरू कन्ट्रीले पनि त दिइरहेछ स्पाउस भिसा, तर अहिले फिनल्यान्डको जुन स्पाउस भिसा छ नि त्यो हल्का एट्र्याक्टिभ छ क्या, मिन्स अरूभन्दा हल्का प्रोसेस थोरै सजिलो छ यसको होइन, किनकि फाइनेन्सियल सपोर्ट मात्रै देखाउनु पर्ने हो, त्यसपछि इजिली फिनल्यान्डले पनि दिइरहेछ, त्यो चिज छ।
हजुर। अरू अरू कन्ट्रीमा पनि स्पाउस भिसा छ, तर तिनीहरूको अरू अरू क्राइटेरियाहरू फेरि गाह्रो छ, त्यही भएर त्योभन्दा बेटर फिनल्यान्ड नै छ स्पाउससँग आउनलाई।
सो आज हामी सुरु गरौँ होइन सारिका यहाँदेखि, लाइक हामी कुन भिसामा छौँ तपाईँहरूलाई थाहै होला एकदम 100%, किनकि हामीले पहिले पनि एउटा भिडियोमा हाम्रो इन्टरभ्यूको जुन एक्सपिरियन्स हामीले सेयर गरेको थियौँ, सबै भिसाको सेयर गरेको छौँ होइन, त्यही पनि हामी रिपिट गरिदिन्छौँ।
ओके, एक्सपिरियन्स भिसाको
उहाँ चाहिँ स्टुडेन्ट हो, सारिका चाहिँ स्टुडेन्ट हो, म चाहिँ डिपेन्डेन्ट हो क्या, स्पाउस हो भनेर।
स्पाउस।
डिपेन्डेन्ट इन the sense स्टुडेन्टको भिसामा डिपेन्डेन्ट हो, मिन्स डिपेन्डेन्ट हो क्या यो चाहिँ, मिन्स त्यसमा आधारित, त्यसलाई मेजर राखेर, स्टुडेन्टको भिसालाई मेजर राखेर मलाई त्यसको आधारमा दिएको हो भनेर हो क्या, त्यही भएर डिपेन्डेन्ट भन्छन् होइन, डिपेन्डेन्ट भिसा।
हजुर।
सो हामीले पनि सँगै एप्लाई गरेको थियौँ अनि सँगै अहिले यहाँ छौँ। र यसमा के हुन्छ भन्दाखेरि स्पेसली फिनल्यान्डको गभर्मेन्टले family visa in the sense husband wife र त्यसको एउटा बच्चालाई मान्छ क्या। जस्तै तपाईँ दुईजना अनि तपाईँको एउटा बेबी, दुईवटा बेबी भए पनि तिनवटा बेबी भए पनि होइन, तर ल्याउन सकिन्छ क्या।
दुइटा बेबी भएर ल्याउन सकिन्छ।
तपाईँहरू इफ तपाईँ दुईजना हुनुहुन्छ एउटा तपाईँको बेबी छ भने तिनजना सँगै आउन सकिन्छ होइन।
आउन सकिन्छ।
अनि यसको अब कतिखेर एप्लाई गर्ने हो त डिपेन्डेन्टको भन्ने कुरा हुन्छ भन्ने, डिपेन्डेन्टको एप्लाई पनि स्टुडेन्टको सँगसँगै हुन्छ।
यस्तो हुन्छ, स्टुडेन्ट भिसा एक्लै आउँदा या फिर सँगै आउँदामा के डिफ्रेन्ट हुन्छ भने प्रोसेसिङ सबै सेम नै हुन्छ। तर जब हामी भिसा मतलब त्यो इन्टर फिनल्यान्डमा हाम्रो सबै डकुमेन्ट अपलोड गर्छौँ नि, त्यतिखेर स्टुडेन्टको गर्दा गर्दै सँगै सँगै त्यतिखेर स्पाउसको पनि जम्मै डकुमेन्टहरू हामीले अपलोड गर्नुपर्छ। त्यति मात्रै डिफ्रेन्स हुन्छ सिङ्गल आउनु र डिपेन्डेन्ट आउनुमा। अनि त्यसपछि भिएफएक्स पनि छुट्टा छुट्टै भइ नै हाल्यो, अनि इन्टरभ्यू पनि छुट्टा छुट्टै नै हुन्छ। अनि अरू मेन मेजर डिफ्रेन्स के आइहाल्छ भने पैसाको कुरा, फाइनेन्सियल प्रब्लम अलि।
हो, फाइनेन्सियल जुन छ नि, फाइनेन्सियल प्रब्लम हल्का बढी हुन्छ, किनभने अब जस्तै स्टुडेन्ट मात्रै गइरहेछ भने मान्नु एउटा एभरेजमा 20-22 लाख रुपियाँ खर्च भइरहेछ भने अब डिपेन्डेन्ट पनि एप्लाई गरिरहेछ भने त्यसको पनि लिभिङ कोस्ट त्यहाँ सो गर्नुपर्ने हुन्छ क्या। अनि दुईजनाको लिभिङ कोस्ट सो गऱ्यो भने 20-22 लाख रुपियाँ भनेको दुईजनाको लिभिङ कोस्टले नै लिएर जान्छ होइन। सो दुईजनाको हुन्छ र त्यसमा पछि एउटा तपाईँको बेबी छ भने उसको पनि फेरि त्यो एड गर्नु पऱ्यो क्या। तिनजनाको फाइनेन्सियल जुन हुन्छ नि एउटा लिभिङ कोस्ट हामीले सो गर्नु पऱ्यो, त्यो एरेन्ज गर्नुपर्ने हुन्छ, ब्याङ्कमा राख्नुपर्ने हुन्छ होइन। त्यही भएर यसलाई हल्का फाइनेन्सियल मिन्स डिफिकल्ट हुन जान्छ होइन। तर
फाइनेन्सियल अनि त्यसपछि लिभिङ एक्सपेन्स र लिभिङ एक्सपेन्स, त्यसको साथसाथै भिएफएक्सको पनि खर्च बढिहाल्यो, फ्लाइटको पनि खर्च बढिहाल्यो, त्यस्तो त्यस्तो खर्च बढ्दै जान्छ।
हो, त्यो चाहिँ बढ्दै जान्छ होइन। त्यही भएर म्याक्सिमम् कतिले के गरिराख्नु भएको छ भने जसको अब फ्यामिली फाइनेन्सियल त्यति एकदमै स्ट्रङ छैन होइन, उहाँहरूले प्रायः पहिले आफू आउने, त्यसपछि बिस्तारै अब राम्रो सिचुएसन हुँदै गयो भने त्यसपछि वाइफलाई पार्टनरलाई बोलाउने कुरा हुन्छ क्या।
अनि आफ्नो पार्टनरलाई बोलाउने।
अनि यसमा एउटा स्टुडेन्ट छ भने अर्को चाहिँ डिपेन्डेन्ट हुन्छ क्या, अर्को चाहिँ स्पाउस हुन्छ क्या। स्टुडेन्ट छ भने उहाँसँग आउने त्यो हस्बेन्ड होस् चाहे वाइफ होस्, उहाँ चाहिँ स्पाउस हुनुभयो, त्यस्तो हुन्छ। अनि दुईजनाको होइन के अरे भिएफएक्स डेट चाहिँ फिक्स हुन्छ, दुईजनाको डकुमेन्ट कलेक्सन हुन्छ होइन। अनि कलेक्सन भएपछि दुईजनाको एप्लाई गरिन्छ, दुईजनाको डिसिजन आउँछ। र अहिले चाहिँ के भइरहेछ भने बेसिकली नेपालमा डिपेन्डेन्टको डिसिजन ढिलो आइरहेछ क्या।
अहिले गाह्रो गरेको छ।
गाह्रो छ।
पहिला चाहिँ दुईजना सँगै सँगै आइदिन्थ्यो दुइटैको, तर मतलब इन्टरभ्यू पनि प्रायः सँगै सँगै भइदिन्थ्यो, अब केही दिनको डिफ्रेन्समा, अनि भिसा सँगै दिन्थ्यो। आजभोलि लास्टै ढिलो दिन्छ डिपेन्डेन्टको भिसा। अनि
हाम्रो केसमा पनि त्यस्तै भएको थियो नि होइन, तिम्रो 3-4 दिनमा डिसिजन आएको थियो, मैले भिएफएक्स नै उसको इक्जाम के अरे डिसिजन आइसकेको 1 मन्थ पछि मेरो डेट आएको भिएफएक्सको डेट,
हाम्रो पनि त्यस्तै छ। मेरो डिसिजन इन्टरभ्यूको डेट नै त्यति ढिलो।
र त्यसको डिसिजन फेरि 1 मन्थ पछि आयो होइन।
त्यही ढिलो गरेर छ आजभोलि।
त्यही भएर हामीले सँगै आउन पनि पाएनौँ क्या। यो चाहिँ एउटा अहिले चाहिँ नेपालको केसमा डिमेरिट छ है, यो चाहिँ सँगै आउन नसकिने, किनभने अब स्टुडेन्टको कलेज डेट पहिलेदेखि फिक्स हुन्छ, पहिले फिक्स भएकोले अब स्टुडेन्टको एप्लाई गर्ने तुरन्त त्यसको डिसिजन तुरन्तै दिइदिन्छ। अनि यो चाहिँ के अरे डिपेन्डेन्टको चाहिँ एकदमै लेन्दी हुने, ढिलो दिने, र त्यसपछि अब फेरि स्टुडेन्टको फ्लाइट टिकट लिनै पर्ने कलेज स्टार्ट गर्नु पहिले, र डिपेन्डेन्टको चाहिँ आएकै हुँदैन।
हजुर,
त्यही भएर
त्यो चाहिँ अहिले डिमेरिट भएछ।
हाम्रो केसमा त्यस्तै भएको थियो। सारिका चाहिँ आइसकेपछि 1 मन्थपछि म आएको थिएँ, किनकि मेरो डिसिजन ढिलो आयो। सारिका आएपछि कलेज सुरु भइसकेपछि क्लास एटेन्ड गरिसकेपछि मेरो डिसिजन आएको थियो।
मलाई उहाँको लगभग एक महिना पछि आउनुभयो।
र अब यसमा हामी त्यसपछि हामी यसमा ध्यान दिनुपर्ने कुराहरूको पनि कुरा गर्छौँ है। स्पाउस भिसामा एप्लाई गर्दै हुनुहुन्छ भने सबभन्दा पहिले स्पाउस भिसालाई केन्द्रित मान्ने, आधार मान्ने भनेको म्यारेज सर्टिफिकेट हो होइन। अब हाम्रो नेपालमा मागी विवाह हुन्छ होइन, कोर्ट म्यारेजहरू हुन्छन्, अनि धेरै थरीका हुन्छ म्यारेजहरूको प्रकारहरू हुन्छ होइन। र त्यसमा सबभन्दा प्रब्लम कतिखेर आउँछ नि कि तपाईँको भिसा एप्लाई गरिरहेको छ त स्टुडेन्टले, र त्यसको जस्ट केही महिना पहिले, 10 दिन पहिले, 15 दिन पहिले, 1 मन्थ पहिले बिहे भएको देखाइरहेछ न्यू म्यारेजको केसमा।
न्यू म्यारेजको केसमा।
यतिखेर हो प्रब्लम आउने र यतिखेर झन् डिसिजन ढिलो आउने क्या है। रिजेक्सन हुनुको पनि रिजन यही हो क्या, मेन स्पाउस भिसाको रिजेक्सन हुनु भनेको
इन्टरभ्यूमा तिनीहरूलाई लास्ट एकदम प्रब्लम गर्छ, धेरै क्वेसनहरू सोध्छ न्यू म्यारेजवाला।
प्रब्लम हुन्छ, एकदम लेन्दी पनि इन्टरभ्यू हुन्छ फेरि उहाँहरूको, किनभने अब एप्लाई गरेको छ, भर्खर 15 दिन पहिले बिहे गरेको छ, अब यो त यत्तिकै
यतिकै देखिन्छ नि त, मतलब जानेको लागि बिहे गरेको भन्ने देखिन्छ नि त, त्यही भएर।
जानेको। अनि यहाँको गभर्मेन्टले के भन्छ भन्दाखेरि तिमी भनेको डिपेन्डेन्ट भनेको तिमी एक्चुअली स्टुडेन्टको इमोसनली सपोर्ट, मेन्टालिटी सपोर्टको लागि जाँदैछौ भन्ने कुरा कन्सेप्टमा लिन्छ होइन। अनि भर्खर बिहे देखिएको छ भने एकदमै क्वेसन्सहरू एरेन्ज हुन्छ कि त्यहाँ, कि बिहे कहिले भयो, कसरी भएको थियो होइन, अनि किन अहिले भर्खर बिहे गरेको छौ र जाँदैछौ भन्ने कुराहरू एकदमै लेन्दी हुन्छ क्या इन्टरभ्यू पनि।
हजुर,
यदि तपाईँको यस्तो प्लानिङ गर्दै हुनुहुन्छ होइन सँगै जाने भने एटलिस्ट 1 इयर 6 मन्थ पहिलेको बिहे तपाईँसँग छ होइन, पहिले गर्नुभएको छ भने that is the
at least offer letter आउनुभन्दा पहिलाको हुनु पर्यो।
पहिले पोजिटिभ पोइन्ट। अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि तपाईँहरूको बिहेमा होइन को जुन पिक्चर क्लिप्सहरू छन् होइन, इमेजेसहरू छन्, त्यो चाहिँ राख्नुहोस् है, कलेक्ट गरेर राख्नुहोस्। पर्सनली तपाईँहरूको च्याट गर्नुभएको इफ मागिहाल्यो भने त्यतिखेर स्क्रिनसट पठाउनलाई हुन्छ त्यो होइन। अनि त्यसपछि एम्बेसीमा गएर म्यारेज सर्टिफिकेटलाई भेरिफाई गर्नुपर्ने हुन्छ, लिगलाइजेसन भन्छ त्यसलाई, त्यो गर्नुपर्ने हुन्छ।
अब यस्ता दुई दुई ठाउँदेखि त्यसमा स्ट्याम्प लगाउनुपर्छ, एकै ठाउँदेखि?
एउटा एम्बेसीदेखि अनि एउटा त्यो हाम्रो नेपाल गभर्मेन्टको के अफिस भन्ने हुन्छ, परराष्ट्र कि समथिङ के परराष्ट्र हुन्छ, त्यहाँदेखि गर्नुहुन्छ।
ए अँ, परराष्ट्रदेखि। म्यारेज सर्टिफिकेटमा हामीले दुई ठाउँदेखि त्यसमा स्ट्याम्प लगाएर अनि बल्ल बल्ल लिएर जानुपर्ने हुन्छ हामीलाई।
त्यो चाहिँ त्यसपछि त्यो लिगल हुन्छ क्या, त्यो त्यस्तो हुन्छ। अनि अरू यसमा भनेको ती हो। अब तपाईँको म्यारेजको डेट होइन, अनि बिहेको डेट कहिले गर्नुभएको थियो, रेजिस्ट्रेसन कहिले गर्नुभएको थियो तपाईँले म्यारेजमा, अनि दुईजनाको डेट अफ बर्थ, यो कुराहरू सम्झिनु पर्ने हुन्छ। र जति पुरानो बिहे छ त्यति नै स्योर हुन्छ क्या, भिसा रिजेक्सन हुँदैन भन्ने कन्फिडेन्स पनि हुन्छ र हुँदैन पनि। त्यही भएर यो चिजहरू ध्यान दिनुपर्ने कुरा हो। अब फाइनेन्सियलको कुरामा अब दुइटै फ्यामिलीले मिलेर देखाउन सकिने भयो, त्यो चाहिँ एउटा पोजिटिभ पोइन्ट छ।
हजुर।
केटाले आफ्नो फ्यामिलीबाट, केटीले आफ्नो फ्यामिलीबाट, होइन केटीकै फ्यामिली पुरै देखाउन सकिरहेको छ भने केटीकै फ्यामिली देखाउँछ, केटाकै फ्यामिली पुरै देखाउन सक्यो भने केटाको फ्यामिली देखाउने, यसमा कुनै प्रब्लम छैन। दुईजनाको फ्यामिलीले मिलेर गर्न सकिन्छ र सँगै आउन सकिन्छ इफ पहिल्यैदेखि स्टार्ट भयो भने तपाईँहरूको मिन्स यदि कलेज सुरु हुनुभन्दा 3 महिना पहिले, 4 महिना पहिले तपाईँहरूको भिएफएक्स भइसकेको छ भने त चान्सेस हुन्छ, सँगै आउन सकिने पनि चान्सेस हुन्छ, त्यस्तो कुराहरू हुन्छ।
हजुर।
सो
अनि के भन्छ, तर फिनल्यान्ड आउँदाखेरि म त सजेसन दिन्छु सबैलाई कि डिपेन्डेन्टसँगै आउनु भनेर, सिङ्गलहरूभन्दा डिपेन्डेन्टहरूलाई यहाँ आएपछि सजिलो हुन्छ अलिकति। जो जो अलि अलि जो सिङ्गल साथी आएर अहिले इमोसनली सपोर्ट भयो नि, फाइनेन्सियल सपोर्ट भयो नि, सपोर्ट चाहिँ हुन्छ डिपेन्डेन्ट आयो भने सिङ्गल आउनुभन्दा। अनि त्यो भिसा चाहिँ भन्नु न, भिसा कति सालको हुन्छ हाम्रो स्पाउसको?
हो, अर्को चिज के हुन्छ भन्दाखेरि सबै चिज पोजिटिभ नै छ होइन। अब डिपेन्डेन्टले यता जब नपाए पनि वर्ल्ड सल्टहरू गएर यताउताहरू गएर जसरी भए पनि केही न केही ब्यालेन्स पाइरहेको हुन्छन्। अनि त्यसपछि मैले अनइम्प्लोइमेन्ट बेनिफिटको पनि भिडियोहरू बनाएको छु है। यो भनेको स्पाउसले पाउने वान अफ the positive हो क्या, यहाँ चाहिँ मेरिट हो, त्यो चाहिँ हेर्नु होला होइन, त्यहाँ गएर हेर्नु होला, त्यो चिज हो। अनि अरू के छ हामीलाई भन्नुपर्ने?
ए, स्पाउसको भिसा चाहिँ कति दिनको आउँछ?
हो, बेसिकली के हुन्छ भन्दाखेरि स्टुडेन्टले जति दिनको कलेज हो त्यति दिनको, जति सालको कोर्स हो त्यतिको नै भिसा पाएको हुन्छ। तर स्पाउसले भनेको 1 इयर्सको मात्रै पाएको हुन्छ है। हो, यो चाहिँ एउटा टाउको दुखाइ हो होइन। त्यसको लागि रिन्युअल गर्नुपर्ने हुन्छ। अनि रिन्युअल गर्दाखेरि फेरि के हुन्छ भन्दाखेरि तपाईँले एटलिस्ट कुनै जब यहाँ पाएको हुनुपर्ने हुन्छ क्या। जब गर्नु हो भने तपाईँलाई स्मुथली त्यो चाहिँ एक्सटेन्ड गरिदिन्छ।
एक्सटेन्ड गरिदिन्छ नेक्स्ट इयर।
नभए अब फेरि फ्यामिलीले हामी जसरी सुरुमा देखाएर आयौँ नि फाइनेन्सियल जम्मै सेम देखाउनु पर्ने हुन्छ।
सेम देखाउनु।
त्यो चाहिँ एउटा टाउको दुखाइ हो। नभए बाँकी सबै तपाईँ डिपेन्डेन्ट दुईजना आउनुहुन्छ भने हामी पनि त्यो गर्छौँ कि तपाईँहरू सँगै आउनुहोस्, इफ सकिन्छ भने फ्यामिलीलाई भर पर्दैन भने है। नभए एक्लै हल्का गाह्रो छ। अनि फिनल्यान्डको पनि कन्डिसन हजुरहरूलाई थाहै छ, एकदमै अहिले नराम्रो नै छ, जब पाउन एकदमै गाह्रो छ होइन। अनि के अरे लिभिङ एक्सपेन्सहरू महँगो छ, बढिरहेछ, हाउसिङहरूको रेन्ट बढेकै छन् होइन। अब जस्तै हामी आउँदाखेरि जति थियो अहिले फेरि 10% बढाइदिएको छ रेन्ट, त्योहरू छ,
हरेक साल जनवरीदेखि अपडेट हुन्छ।
अपडेट हुन्छ। तर दुईजना छ भने दुईजनामध्ये जब पाउने चान्सेस कसै न कसैको हाई हुन्छ होइन। अनि कुनै न केही पाछ डिपेन्डेन्टले यताउति गएर केही न केही कमाइ नै रहेको हुन्छ र बिस्तारै सेटल चाहिँ हुने हो, नहुने होइन। तर त्यही केयर गर्नुपर्ने कुरा अब तपाईँको नेपालमा कस्तो छ त, फाइनेन्सियल सपोर्ट कस्तो छ फ्यामिलीहरू, त्यो चिज हो होइन।
अहिले दुईजनाको लिभिङ स्पेस देखाउन गाह्रो भइरहेछ भने त सिङ्गल आउँदा भयो, नत्र इफ सकिन्छ भने दुईजनै आउनु। र स्पाउसहरूको बढी डिमेरिट भन्दा नि मेरिटहरू नै धेरै पोइन्ट छ होइन।
हजुर।
डिमेरिट भन्ने त्यही लिभिङ स्पेस देखाउनु पर्ने त्यति त हो नि होइन। अनि स्पाउसको भिसा 1 इयर्सको मात्रै हुन्छ, अनि एक्सटेन्ड गर्नुपर्छ नेक्स्ट इयर।
अनि एउटा म एउटा सल्लाह म के दिन्छु भन्दाखेरि नि, अब तपाईँहरूको होइन वाइफलाई चाहिँ स्टुडेन्ट बनाउनु म्याक्सिमम् होइन, अनि आफू चाहिँ डिपेन्डेन्टमा बस्नु क्या।
अरू त सबै ठिकै नै छ। किन?
किनकि तपाईँले जति वर्क गर्न सक्नुहुन्छ नि त्यति उहाँले सक्नुहुन्न क्या।
कसरी?
छ प्राय अनि यताउताहरूलाई उहाँलाई गाह्रो हुन्छ होइन।
अब जस्तै डेलिभरीको कामहरूमा हामीले एज अ फिमेल अलिक गाह्रै हुन्छ नि त।
हामी अरू चिजबाट म्यानेज गर्न सक्छौँ अनि त्यो बढी वर्क गर्न सक्छौँ। मैले त्यो डिफ्रेन्स देखाएको होइन, मैले आफ्नो ओपिनियन भनेको, किनकि म्याक्सिमम् पनि त्यसरी नै आइरहेछन्।
नै सही कुरा पनि हो। यहाँ डेलिभरी कामहरू केटीहरूभन्दा बढी केटाहरू गरेर हुन्छ, केटीहरू त खासै गर्दैन त्यो काम।
अनि म्याक्सिमम् पनि त्यसरी पनि आइ पनि रहेछन्। सो होइन, कन्क्लुजनमा कुरा गर्दाखेरि spouse visa, dependent visa, family tie तिनटै एउटै हो।
तर एउटा फाइदा छ नि यहाँ फिमेल डिपेन्डेन्टमा आउनुको, डे केयरहरूमा काम पाउँछ नि त।
हो, त्यो चाहिँ पाइन्छ।
डे केयरमा प्रायः फिमेललाई राख्छ, मेललाई राख्दैन, त त्यो चाहिँ फाइदा हुन्छ त्यसको नै।
हजुर, त्यही हो।
तर त्यसलाई अलिक ल्याङ्ग्वेज चाहिन्छ।
अब यो ल्याङ्ग्वेज त यहाँ चाहिन्छ चाहिन्छ, यहाँ त तपाईँले ल्याङ्ग्वेज बिना त कामै छैन। यहाँ फ्युचर खोज्दै हुनुहुन्छ भने ल्याङ्ग्वेज चाहिन्छ। जब त्यो त डेलिभरी त्यसलाई त नमानौँ न, त्यो त बेसिकली टेम्पोररी केही दिनको सोल्युसन मात्रै हो।
नै डेलिभरी काम गर्न सकिन्छ नि त उनीहरूलाई।
इफ यहाँ सेटल हुनु छ भने त त्यो डेलिभरी सेलिभरी त्यो त केहीले काम चल्दैन, तपाईँले जब गर्नुपर्ने हुन्छ त्यो होइन। सो अब कन्क्लुजनमा कुरा गर्दाखेरि के भन्दाखेरि स्टुडेन्ट र डिपेन्डेन्टले दुइटैले सँगै भिसा प्रोसेसिङ गर्न सकिन्छ। डिपेन्डेन्ट भनेको स्पाउस भिसा भनेको दुइटै सँगै जाने भिसा हो, हस्बेन्ड वाइफ दुइटै, र तपाईँले आफ्नो बच्चालाई पनि लैजान पाइन्छ, त्यस्तो हुन्छ। अनि फाइनेन्सियल रिक्वायरमेन्टहरू हुन्छन्, जसरी स्टुडेन्टको एउटा लिभिङ कोस्ट देखाइरहेको हुन्छौँ नि हामी, त्यस्तै डिपेन्डेन्टको पनि देखाउनु पर्ने हुन्छ। If baby लिएर जानुहुन्छ भने त्यसको पनि सकिन्छ।
देखाउनु पर्ने हुन्छ,
हो, अहिलेसम्म गभर्मेन्ट फिनल्यान्डले चाहिँ दिइरहेछ। अब यसको गभर्मेन्टले पनि एकदमै रुल रेगुलेसनहरू जहिले चेन्ज गरिरहेछन्, अब फ्युचरमा के होला त्यो थाहा भएन।
जहिले चेन्ज हुन्छ।
सो यही हो होइन। अब यसमा पनि अरू केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला। हामी हरेक विकली एउटा एपिसोड लिएर आउने गर्छौँ, जसमा तपाईँहरूको कमेन्टलाई हामी समेटेर एन्सर दिने कोसिस गरेर आउँछौँ। हामी त्यसमा तपाईँहरूको कमेन्टको एन्सर दिने कोसिस गर्नेछौँ है।
ल, आजको लागि यति नै। I hope तपाईँहरूलाई राम्रो लाग्यो होला हाम्रो भिडियो।
so आजको लागि आइडिया पाइसक्नु भएको होला। त्यो पनि केही डाउट छ भने कमेन्ट गर्नुहोस्, अनि हामी विकली एपिसोडमा त्यसलाई लिएर आउँछौँ है त।
Bye bye.
So have a nice day, bye bye.